प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 13 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यपं महाद्युतिं तमरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय शम्भो, हर हर महादेव, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल जेठ 13 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 26 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्णपक्ष वचलागा तिथिमा तृतीया आज बेलुकाको 6:07 त्यसपछि चतुर्थी नक्षत्रमा मूल बिहानको 10:58 त्यस पछाडि पूर्व भाद्रपद। योगमा साध्य बिहानको 9:12 त्यस पछाडि शुभ करणमा वाणिज्य बिहानको 6:35 त्यस पछाडि वृष्टि। चन्द्रमा धनुराशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12, सूर्यास्त बेलुकाको 6:51 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 6:35 देखि बेलुकाको 6:07 आज बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:09 देखि बेलुकाको 6:53 काल उत्तर दिशामा रहने यमघण्टा मध्याह्नको 12:02 देखि अपराह्नको 1:44 उद्वेग बेला बिहानको 5:12 देखि बिहानको 6:55 यो समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे घिउ पान सुपारी खाए तीमध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:55 देखि मध्याह्नको 12:02 शुभ बेला दिउँसोको 1:44 देखि दिउँसोको 3:27 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा बुध, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा बृहस्पति, सूर्य शुक्र, चन्द्रमादेखि दशौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आज सासाना काममा केही त्रुटिहरू तपाईहरुको देखा पर्न सक्ने खालको समय रहेको हो, तर पनि हजुरहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको दिन चाहिँ रहेको छ। आफूले गर्नै पर्ने काम धन्दा आदिमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। आज गरेका काममा भाग्यले सामान्य साथ दिने संकेत देखिएको छ। मान्यजन आदिको आशीर्वाद हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो देखिएको हो। आज लामो समयदेखि नबनेका, पोलदेखि गर्न नभ्याएका, अड्किएका काम धन्दा आदिलाई तपाईहरूले सुचारू गर्नु चाहिँ राम्रो हुनेछ। तर आजको दिनमा नवीन लगानी, नयाँ ठाउँमा चाहिँ तपाईहरूले काममा अगाडि बढ्नु त्यो त्यति उत्कृष्ट हुँदैन। एकैछिन हजुरहरूलाई राम्रो लाग्ला त्यो अलग कुरो हो, तर आफूले भने जस्तो नहुने केही समस्या पर्न सक्ने सम्भावना नयाँ काममा चाहिँ देखिएको छ। पारिवारिक समस्याहरू हल हुन सक्नेछन्। घर परिवार आफन्त इष्टमित्र आदिसँग हजुरहरू घुलमिल गर्न सक्नुहुनेछ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन हुन सक्छ। तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। आर्थिक पक्षमा केही टेवा पुग्न सक्ने खालको समय हो भनेदेखि सामाजिक कार्यमा पनि तपाईहरुले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईहरुका टाढा रहेका आफन्त आदिको उन्नति प्रगतिका केही खबर समाचारहरू सुन्न सक्ने र मान्यजन आदिबाट हजुरहरूलाई आशीर्वाद मिल्न सक्ने यस्तो प्रकारको समय पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूले मित्रताको बन्धन कस्न सक्ने खालको समय पनि रहेको छ भने आज बोलीमा होस पुर्याउनु हजुरहरूका लागि राम्रो हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। राजनीति अथवा समाजसेवातर्फ सक्रियता देखाइरहनु भएको छ भनेदेखि तपाईहरूका लागि राम्रो छ। तपाईहरू सचेत बनेर अघि बढ्नुहोला। हजुरहरूले आफूले ध्यान दिएर काममा अगाडि बढ्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने समय रहन्छ। तपाईहरू जति पनि बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफ्नो काममा विशेष खट्न सक्ने खालको समय पनि हो र खटे अनुरूप हजुरहरूले लाभ पनि लिन सक्नुहुनेछ। बन्द व्यापारमा रहने महानुभावहरूका लागि मात्र आज भाग्यबल 60% रहनेछ। तपाईहरू जति पनि नोकरीका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू खटिरहनु भएको छ भनेदेखि नोकरीमा रहने महानुभावहरूका लागि, अझ सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ ठिकठिकैको समय हो। तपाईहरूमा चाहिँ केही उतार चढावहरू आउन सक्छ। तपाईहरूका लागि मात्र भाग्यबल 50% रहनेछ। जति पनि हजुरहरू स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, कतै तपाईहरूले अध्ययनको सिलसिलामा देश बाहिर हुनुहुन्छ अथवा देशभित्रै रहेर भए पनि अध्ययनमा जोड दिइराख्नु भएको छ भनेदेखि आज तपाईहरूका लागि पनि सामान्य समय हो। हजुरहरूका लागि मात्र, विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 55% रहनेछ। तपाईहरूमा केही अल्छीपनामा वृद्धि हुन्छ कि बेलुकातिर भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर स्वास्थ्यसँग सम्बन्धित चिन्तामा हुनुहुन्थ्यो भने आजको दिनमा त्यो चिन्ता अलि न्यूनीकरण चाहिँ हुन सक्छ। राजनैतिक क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सक्रिय रहन पर्ने खालको समय पनि रहेको छ। माया प्रेममा एक अर्कालाई बुझ्ने समय त हो, तर तपाईहरूले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ र रिस रागमा भने कन्ट्रोल गर्नुपर्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि, पशुपालन आदिमा सक्रिय रहने महानुभावहरूका लागि समय राम्रो देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज सङ्कट मोचनका लागि तपाईहरूले केही उपाय गर्नुपर्ने अवस्था आउन सक्नेछ। काम गर्दै जाँदा त्यति सहज भइहाल्ने खालको समय होइन। आज तपाईहरूमा केही खिन्नताबोध रहन सक्छ। काम गर्दै जाँदाखेरि अलि मन विचलित भइदिन सक्ने खालको समय पनि रहेको छ। आफूले गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त होस् भन्नका लागि सकारात्मक सोच र सकारात्मक चिन्तन तपाईका लागि काफी हुनेछ। तपाईको रोकिएको कामलाई भने आफूले निरन्तर अगाडि बढाइराख्नु भएको छ पोलदेखि अथवा 2-3 दिन अगाडिदेखि भनेदेखि त्यसमा भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। तर होइन आजैदेखि अगाडि बढाउन खोज्दै हुनुहुन्छ भनेदेखि फेरि त्यसमा भने केही समस्या तपाईहरूमा आउन सक्नेछ र अझ नयाँ काममा हात लगाउनु नै तपाईहरूका लागि घाटा हुनु हो। अब फेरि चुप लागेर बसिरहनु भन्न खोजे होइन। हजुरहरूले केही योजनाहरू बनाउन सक्नुहुन्छ। तपाईहरूले पछिको फाइदाका लागि आफूले आजको दिनमा कतै छलफल गर्न सक्नुहुन्छ। त्यो तरिकाले अघि बढ्नुहोला। आज तपाईहरूको व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्छ। तपाईहरूले राम्रो बोले पनि अरूले नराम्रो सुन्ने, तपाईहरूले राम्रो गर्न खोजे पनि अरूले नराम्रो गर्न खोज्ने, यस्ता प्रकारको समय हो। तपाईहरूले प्रसन्नताका साथमा आफूले काम कार्यमा अगाडि बढ्नु नै राम्रो हुनु हो। सानातिना घरायसी समस्याहरू देखिन सक्छ। अब अलिअलि समस्या देखियो भनेर आफूले फेरि चिन्ता लिने, तनाव लिने यो काम पटक्कै नगर्नुहोला। तपाईहरूको दैनिकीमा खास परिवर्तन आउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले दैनिकी कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा त्यो कामभन्दा फाल्टु काममा अगाडि बढ्नुपर्ने अवस्था आयो भनेदेखि जान्ने बुझ्ने आदिको राय लिनु हजुरहरूका लागि उचित हुनेछ। जीवनसाथीसित वैचारिक मतभेदको सम्भावना रहन्छ। तपाईहरू दम्पति हुनुहुन्छ भने धेरै राम्रो सम्बन्ध भइरहेको थियो भने पनि अलिकति कता कता थोरै विवाद जस्तो पर्न सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। आज धेरै आत्तिन हुँदैन, आफूले धैर्यवान बनेर काममा अघि बढ्नु नै राम्रो हुनु हो। तपाईहरूको अन्त्यमा मेलमिलापको वातावरण फेरि तुरुन्त बन्नेछ। लामो समयदेखि तपाईहरू चाहिँ कुनै पनि चिन्तामा हुनुहुन्थ्यो, मानसिक तनावमा हुनुहुन्थ्यो भनेदेखि आज यसमा अलिकति केही सुधार चाहिँ आउन सक्छ। प्रतिस्पर्धा ज्यादा हुन सक्छ। जीवनमा हरेक काममा हरेक ठाउँमा तपाईहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहनेछ। चोटपटकबाट बस्नुहोला। आज सचेत हुनुभयो भनेदेखि पछिका लागि पनि राम्रो हुन सक्छ। तपाईहरू जस्तै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ, कतै बाटो काट्दै हुनुहुन्छ भनेदेखि हजुरहरू जति सचेत रहनुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले आफूले प्रतिस्पर्धामा अगाडि बढ्दै गर्दाखेरि प्रतिस्पर्धीको भावनालाई बुझ्ने प्रयास भने तपाईहरूले गर्नुपर्ने हुन्छ। हजुरहरू जति पनि नोकरीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आज अन्य दिनभन्दा अलि बढी ज्यादा खट्नुपर्ने अवस्था आइदिन सक्छ अथवा अरूलाई चित्त बुझाइदिनु पर्ने अवस्था पनि आइदिन सक्छ। नोकरीमा रहने महानुभावहरूका लागि मात्र आजको दिनमा भाग्यबल 40% रहनेछ। तपाईहरू जति पनि बन्द व्यापार आदिमा सक्रिय रहनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, काम गरिरहनु भएको छ तर पनि पूर्ण फल पाइरहेको महसुस भइरहेको छैन भनेदेखि आजको दिनमा हजुरहरूले आफ्ना इष्टदेवी देवताको स्मरण गर्ने, आफूले मान्ने कोही मान्यजन आदिको आशीर्वाद लिने, यसले तपाईहरूलाई विशेष काम गर्न सक्नेछ। तर हजुरहरू व्यापारी वर्गले पनि नयाँ ठाउँमा नवीन लगानी गर्नु आजको दिनमा राम्रो हुँदैन। व्यापारी वर्गका लागि मात्र भाग्यबल 45% रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आजको दिनमा अलि कहीँ आफूले चाहिँ भने जस्तो नभएको महसुस गर्नुहुनेछ। पढाइमा भन्दा पनि अन्यतिर तपाईहरूको चाहिँ मन जान सक्ने सम्भावना रहनेछ। अलि बढी ज्यादा तपाईहरूले आफूले आफैलाई कन्ट्रोल गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 45% रहनेछ। आज कृषि क्षेत्र, पशुपालनको क्षेत्र ठिकठिकै भन्न मिल्छ। वैदेशिक क्षेत्र सामान्य हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान श्रीराम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रको भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैको भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूलाई राम्रो होला त? हजुरहरूको चन्द्र गोचर कुण्डली अनुसार आज सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरू कुनै पनि उल्झनमा पर्नु भएको थियो, विभिन्न तनावमा पर्नु भएको थियो, काम गर्दै जानुभयो, काम बिचैमा रोकियो, समस्यामा पर्नु भएको छ भनेदेखि आज त्यो समस्याबाट बाहिर निक्लनका लागि प्रयास गर्दा तपाईहरूलाई राम्रो हुन सक्ने संकेत देखिएको छ। हजुरहरूमा केही पराक्रम बढ्न सक्छ, आँट हिम्मत र तपाईहरूमा चाहिँ स्फूर्तिपना बढ्न सक्ने समय हो, जस कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। सोच्दै नसोचेका कामहरू तपाईहरूले बनाउन सक्ने खालको समय पनि हो। आफूले नसोचेका काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। साझेदारी वा पार्टनरसिपमा गरिएको कुनै पनि कामबाट हजुरहरूलाई लाभ हुन सक्छ भन्ने समय चाहिँ हो, तर पार्टनरको चित्त भने बुझाइदिनु पर्ने खालको समय हो। आफ्नो फाइदाका लागि अरूको चित्त बुझाइदिनुपर्छ। आज आफूले चाहिँ एकोहोरो बनिरहनु चाहिँ हुँदैन, यो कुरामा ध्यान दिनुहोला। प्रणय सुखका लागि अनुकूल समय तपाईहरूका लागि हो। जस्तै दम्पति हुनुहुन्छ, पति पत्नी बीचमा केही टकराव थियो, केही समस्या थियो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने समय चाहिँ रहेको छ। छलफल अनि तपाईहरूले चाहिँ कुनै पनि विवादित विषयमा अगाडि बढ्दै हुनुहुन्छ, कतै तर्क वितर्क तपाईहरूको पर्यो भनेदेखि त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आफूले आफैलाई तपाईहरू कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले गरिएको प्रयासमा हजुरहरू सफल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। पेसा व्यवसायका असजिला पक्षको निराकरण हुन सक्ने खालको समय पनि रहेको छ। लामो समयदेखि पहिलेदेखि तपाईहरुको काम बनेन, विभिन्न समस्याहरू भयो, हजुरहरूले चाहिँ महत्त्वपूर्ण काममा अगाडि बढ्दै गर्दा केही समस्याहरू भएको थियो भनेदेखि आज घर परिवारसँग सल्लाह गरेर तपाईहरु अघि बढ्नुपर्ने हुन्छ। यसो भयो भनेदेखि हजुरहरूलाई भोलिका कुनै पनि समस्यामा पनि साथ र सपोर्ट मिल्न सक्ने हुन्छ। तपाईहरुले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, मान्यजन हुनुहुन्छ, उहाँहरूबाट आशीर्वाद लिने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आतिथ्यपूर्ण मान सम्मान हजुरहरूलाई मिल्न सक्नेछ। मिठो भोजनको प्राप्ति हजुरहरूलाई हुन सक्नेछ भने विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुरा हजुरहरूले राख्न सक्नुहुनेछ। धार्मिक, सामाजिक वा शुभ माङ्गलिक कर्ममा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। शुभ माङ्गलिक काममा तपाईहरू सहभागी बनेर अघि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। हजुरहरू अतिथिको रूपमा सम्मानित हुन सक्ने खालको समय पनि हो। मिठो भोजन हजुरहरूले प्राप्त गर्न सक्ने अथवा अरूलाई पनि केही खुवाउन सक्ने यस्तो प्रकारको समय हो। व्यवसायलाई व्यावसायिकीकरण गरेर तपाईहरू अघि बढ्नुपर्ने देखिएको छ। जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले दिन रात हर पल मेहनत गरिराख्नु भएको छ भनेदेखि आजको समय तपाईहरूका लागि नराम्रो होइन, तपाईहरूलाई केही लाभ मिल्न सक्ने संकेत देखिएको छ। आज व्यापारी वर्गका लागि मात्र भाग्यबल 65% रहेको छ। त्यसैले आफूले गर्ने मेहनत गर्नुहोला, बेलैमा तपाईहरूले काममा खट्ने प्रयास गर्नुहोला, हजुरहरूलाई लाभ मिल्ने संकेत देखिएको छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्ने संकेत रहेको छ। आज नोकरी क्षेत्रमा तपाईहरू लागिराख्नु भएको छ, चाहे प्राइभेट क्षेत्रमा होस् चाहे सरकारी क्षेत्रमा होस्, आफूले मेहनत गरिरहनु भएको छ भनेदेखि हजुरहरूलाई पनि नोकरी क्षेत्रमा लाग्ने महानुभावहरूले पनि सन्तुष्टि प्राप्त गर्न सक्ने समय हो। केही अप्ठ्यारा असजिला पक्षहरूलाई पनि तपाईहरूले चाहिँ मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्नेहरूका लागि मात्र भाग्यबल 60% रहनेछ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, स्टुडेन्टले आफूले अध्ययनरत हुनुहुन्छ भने नवीन नवीन सोच विचार तपाईहरूमा पनि आउन सक्छ। तपाईहरूले चाहिँ नयाँ मित्रहरू प्राप्त गर्न सक्ने, आफूले चाहिँ बोलेर अरूलाई प्रभावित बनाउन सक्ने समय हो। विद्यार्थी वर्गका लागि मात्र 65% भाग्यबल हो। आज कृषि क्षेत्र, पशुपालनको क्षेत्र, वैदेशिक क्षेत्र, प्रेमी प्रेमिकाका लागि, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र र गृहिणीहरूका लागि पनि राम्रो समय छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। अघि जुन जुन भाग्यबल बताइयो जुन जुन क्षेत्रको, त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि भाग्यबल 65।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज चन्द्रगोचर कुण्डली अनुसार हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। हजुरहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय रहनेछ। कुनै पनि झै झगडामा तपाईहरूले दिलचस्पी दिनु राम्रो हुँदैन अथवा कुनै पनि विवाद अथवा तर्कमा तपाईहरूले दिलचस्पी दिनु राम्रो हुँदैन। आज कुनै पनि यस्ता समस्याहरू परिहाले भनेदेखि आफू अलि साइड लाग्ने प्रयास गर्नुहोला। त्यहाँ तपाईहरूले बोल्नु भयो भने चाहिँ त्यति राम्रो हुँदैन। हुन त दिन तपाईहरूका लागि बलियो हो, तर दिन बलियो हुँदा हुँदै पनि बोलीले चाहिँ बिगार्न सक्छ कि भन्ने यस्तो प्रकारको समय चाहिँ हो। आज ज्ञानगुणका क्षेत्रमा भने तपाईहरूलाई फेरि राम्रो हुनेछ। तपाईहरूको मन पनि ज्ञानगुणका क्षेत्रमा आकर्षित बन्न सक्नेछ। तपाईहरूले आजको दिनमा धमिलिएको सम्बन्धलाई सङ्ल्याउने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुनेछ। तपाईहरूमा केही न केही उचित कार्यक्षेत्रमा अगाडि बढेको महसुस हुन सक्ने खालको समय पनि रहन्छ भने काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। कुनै पनि झैझगडा, वाद विवाद अथवा तर्क वितर्क आदिमा तपाईहरू सरिक भइरहनु त्यो राम्रो नभएका कारणले गर्दा मैले अघि पनि भने हजुरहरू चाहे स्वदेशमा भए पनि चाहे विदेशमा भए पनि आफू जहाँ भए पनि आफूले अलि सन्तुष्ट रहने प्रयास गरेर आफूले साइटमा लागेर आफ्ना दैनिक काममा लाग्नु भयो भनेदेखि अरूले विवाद गरिरहन्छन्, आफूले काम बनाउन सक्नुहुनेछ। दिन छिपिँदै जाँदा आर्थिक तथा शारीरिक शक्तिमा तपाईहरूको पूर्ण ह्रास आउने समय होइन कि पूर्ण शारीरिक शक्तिमा वृद्धि हुन सक्ने खालको समय हो। त्यसैले हजुरहरूमा केही छटपटीहरू भइरहेको छ, चिन्ता शङ्का उपशङ्का विभिन्न समस्याहरू भइरहेको छ भनेदेखि पनि त्यो समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। स्वास्थ्यमा हलुका केही असर तपाईहरुमा परिरहेको थियो, स्वास्थ्यमा केही समस्या थियो भनेदेखि त्यसमा पनि केही सुधारको संकेत तपाईहरुका लागि रहेको छ। खानपान र आहार विहारमा विशेष तपाईहरु सतर्क रहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। तपाईहरुले सामाजिक काममा अगाडि बढ्दै गर्दा लाभ लिन सक्नुहुनेछ। परोपकारका क्षेत्रमा तपाईहरु सक्रिय रहँदाखेरि परोपकारका मार्गमा तल्लीन रहने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ भने पारमार्थिक काममा तपाईहरुको सक्रियता बढ्दा राम्रो हुन्छ। अब जस्तै तपाईहरु नोकरी क्षेत्रमा हुनुहुन्छ, चाहे सरकारी होस् चाहे प्राइभेट, आफू जहाँ भए पनि खटिरहनु भएको छ अथवा कुनै पनि अरूको काममा तपाईहरु सक्रिय भएर चाहिँ त्यहाँबाट केही रुपैयाँ पैसो लिने कार्य गर्दै हुनुहुन्छ भने नोकरीका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा मेहनत गर्नुहोला, तपाईहरुका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि बन्द व्यापारमा लाग्ने महानुभावहरू हुनुहुन्छ, जस्तै उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, हजुरहरू चाहिँ भनेदेखि हजुरहरूले आफूले केही नवीन लगानी गर्ने सोच विचार राख्न सक्ने खालको समय पनि हो। तपाईहरुमा नयाँ नयाँ आइडियाहरू आउन सक्छ भनेदेखि नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ र सुमधुर सम्बन्ध पनि तपाईहरुले बनाउन सक्नुहुनेछ। व्यापारी वर्गका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरु अध्ययनमा जोड दिइराख्नु भएको छ भनेदेखि नित्य निरन्तर लागि परिरहनुहोला। आफूले केही नयाँ खोज गर्नुहोला। तपाईहरुले चाहिँ साथीभाइ आदिसँग चाहिँ घुलमिल हुने प्रयास गर्नुहोला। आफूले एक्लै बस्ने होइन कि सबैसँग घुलमिल हुने र त्यहाँबाट केही ज्ञान लिने प्रयास गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ। आफूले चालेका कदममा पनि तपाईहरुलाई चाहिँ सफलता प्राप्ति हुन्छ भन्ने यस्तो अवस्था हो। कुनै पनि परीक्षा अथवा प्रतियोगितामा पनि तपाईहरुले भाग लिँदै हुनुहुन्छ भने दिन चाहिँ शुभ हो। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल आज 60% रहनेछ। आजको दिनमा तपाईहरु जस्तै कोही वैदेशिक क्षेत्रमा हुनुहुन्छ होला, कोही कृषि पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि नराम्रो समय होइन, अलि चोटपटकबाट बच्नुहोला। खेलकुद क्षेत्रमा रमाउन चाहनेहरूका लागि, प्रेमी प्रेमिकाका लागि, राजनीतिक क्षेत्रमा रहनेका लागि, गृहिणी वर्गका लागि पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रको भाग्यबल बताइयो त्यो भन्दा अन्य सबै क्षेत्रमा रहनेको समग्रमा भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त भन्दा तपाईहरुको चन्द्र गोचर कुण्डली अनुसार आज तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आज तपाईहरुले महत्त्वपूर्ण घरायसी काममा समय दिनुपर्ने अवस्था आउन सक्नेछ। एक बिहानै कुनै पनि महत्त्वपूर्ण कार्यमा आफूले खट्ने यस्तो खालको समय पनि रहनेछ। आज तपाईहरुको चिन्तन र उपाय महत्त्वपूर्ण बन्नेछ। हुन त कार्य गर्दै जाँदा कार्य नाशको सम्भावना हो भन्नुको मतलब तपाईहरुमा विभिन्न चुनौतीहरू आउन सक्छ। जति काम गर्दै जानुहुन्छ त्यति तपाईहरुलाई कठिन पर्ने, त्यति तपाईहरुलाई अप्ठ्याराहरू आउन सक्ने यस्तो प्रकारको समय हो। तर तपाईहरुलाई अप्ठ्यारो आयो, विभिन्न समस्याहरू आयो भनेर आफूले चुप लागेर बस्नु अनि कामबाट भाग्नु, समस्याबाट भाग्नु तपाईहरुका लागि यो समाधान होइन। तपाईहरुले के गर्दाखेरि राम्रो हुन्छ त्यो कुरालाई विचार पुर्याएर चिन्तन मनन गरेर आफू अलिकति बरु पाटो अलग गरेर बदलेर तपाईहरु काममा अगाडि बढ्ने प्रयास गरिरहनुहोला। त्यसले तपाईहरुलाई अन्तिममा सफल बनाउनेछ। तपाईहरुले ज्ञानगुणका क्षेत्रमा र दार्शनिक विषयमा आकर्षित हुन सक्ने खालको समय पनि रहनेछ। अरूबाट केही ज्ञान तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि हो भने कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको दिन अनुकूल पनि रहेको छ। आत्मबल र हिम्मतमा वृद्धि हुन सक्छ। तपाईहरुलाई सन्तुष्टि पनि प्राप्त हुन सक्छ। काम गर्दै जानुहोला, काम गर्दै जानुहोला, हजुरहरू सफल बन्दै जान सक्ने खालको सम्भावना रहनेछ। तपाईहरु जति पनि आफूले चाहिँ दैनिक काममा खटिरहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले घरिघरि दिगदारीपना आफूमा बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा एक बिहानै तपाईहरुलाई केही अशुभ समाचारका संकेतहरू पनि देख्न चाहिँ देखिएको छ, तर आइहाल्छ भनेर आफूले चिन्ता लिइहाल्न पनि हुँदैन। तर तपाईहरूले आज कहीँ भए खराब सपनाहरू देखेर चाहिँ तनावमा आउन सक्ने यस्ता अवस्थाहरू चाहिँ रहेको हो, तर बेलैमा तपाईहरूले आत्तिन हुँदैन। कुनै पनि काम गर्नु पूर्व योजना बनाएर अघि बढ्नुहोला। योजनाबद्ध तरिकाले तपाईहरू काममा अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूले केही न केही बौद्धिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि चाहिँ राम्रो हुन सक्छ। व्यावसायिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै तपाईहरूले चाहिँ आचार विचारको ध्यान दिनुभयो भनेदेखि राम्रो हुन सक्ने खालको सङ्केत देखिएको छ। प्राविधिक र सृजनात्मक कार्यमा तपाईहरूलाई सफलता मिल्न सक्छ। त्यस्ता क्षेत्रहरूमा तपाईहरू सक्रिय भइरहनु भएको छ भने लाभ मिल्न सक्छ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा तपाईहरूको छलफल हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले कतै लगानी गर्ने सोच विचार गर्दै हुनुहुन्छ भनेदेखि नयाँ ठाउँको लगानीले तपाईहरूलाई फाइदा दिँदैन। अझ तपाईहरू जस्तै बन्द व्यापारमा लाग्ने महानुभावहरू हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, म आज चाहिँ नयाँ ठाउँमा धेरै ठुलो लगानी गर्छु भन्ने सोच बनाउनु भएको छ भनेदेखि एकैछिन त तपाईहरूलाई राम्रो देखिन्छ र तपाईहरूलाई खुसी पनि मिल्छ, अरूले पनि वाइ वाइ गर्छन्, तर अन्तिममा आफू फस्न सकिन्छ, आफू अप्ठ्यारोमा पर्न सकिन्छ र अन्तिममा फेरि आफूले पछुताउनु पर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा धेरै रुपियाँ पैसा तपाईहरूले कसैलाई दिँदै हुनुहुन्छ भनेदेखि पनि निकै होस पुर्याउनु होला। हजुरहरूले चाहिँ आजको दिनमा नयाँ व्यक्तिहरूसँग सङ्गत नै नगर्नु भन्न खोजेको त होइन, तर मनपेट खोलेर सबै कुरा सुनाइहाल्नु त्यति राम्रो हुँदैन। व्यापारी वर्गले आजको दिनमा यी सबै कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। व्यापारी वर्गका लागि मात्र भाग्यबल 55% रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईँहरू, चाहे तपाईँहरू स्टुडेन्ट वर्ग भएर नोकरीमा लागिरहने महानुभावहरू हुनुहोस्, चाहे स्वदेशमा रहने चाहे विदेशमा जहाँसुकै रहने भए तापनि नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। तपाईँहरूका लागि मात्र भाग्यबल आज 50% रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज अत्याधिक मेहनत गर्नुपर्छ। हुन त तपाईहरुले मेहनतको फल नपाउने भन्ने खालको समय चाहिँ होइन, तर ज्यादा खट्नुपर्ने अनि खट्नै चाहिँ अल्छी लाग्न सक्ने यस्तो अवस्था हुन सक्छ। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 55% रहनेछ। आजको दिनमा खेल क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि राम्रो समय हो। प्रेमी प्रेमिकाका लागि ठिकठिकैको समय हो। अन्तिममा कतै विवाद पनि पर्न सक्नेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि ठिक छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनुराशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। जुन जुन क्षेत्रमा भाग्यबल अघि बताइयो त्योभन्दा बाहेक अन्य सबै क्षेत्रमा रहनेहरूका लागि भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। महत्वाकांक्षी योजना फलीभूत हुनका लागि आजको दिनमा अलिक गाह्रो पर्छ कि तपाईहरुले काम गर्दै जाँदा बीचमा धेरै चुनौतीहरूसँग जुझ्नु पर्नेछ। चौथो घरमा रहेको चन्द्रमाको प्रभावले घर परिवारसँगै बस्नेहरूका लागि अलिकति केही चुनौती आउन सक्छ। अब सँगै नबस्नु भन्ने कुरो पनि भएन। तपाईहरूले आज मुखमा पानी लगाउनु पर्ने खालको समय हो। कम्ती बोल्ने, आज रिस रागमा कन्ट्रोल गर्ने, कसैले केही भन्दैछन् भने बरु आफू अलिकति अलग स्थानमा गइदिने, यो भयो भनेदेखि तपाईहरूलाई राम्रो हुनेछ। आज अनावश्यक दौडधुप पनि हुन सक्ने खालको समय रहेको छ। कतै तपाईहरूले आफूले भनेभन्दा बाहिर अन्य क्षेत्रतिर चाहिँ काममा लागि पर्ने सोच राख्न सक्नुहुन्छ। घरभित्रको भन्दा पनि घर बाहिरको काममा जान पा बरु आनन्द मिल्थ्यो, शान्ति मिल्थ्यो, यो अनुभव अथवा यो भाव तपाईहरूमा आउन सक्ने खालको समय रहन्छ। किसिम किसिमका विभिन्न समस्याहरूबाट आफू जगेडिनु पर्ने खालको समय पनि रहनेछ। अब यसो भन्दै गर्दा तपाईहरू आत्तिने होइन कि आफूले के गर्दाखेरि राम्रो हुन्छ, कसो गर्दाखेरि जीवनमा सफलता प्राप्ति हुन्छ भन्ने कुरामा ध्यान दिनु भएन भनेदेखि फेरि पछि आफू पछुताउनु पर्ने अवस्था आउन सक्छ। खर्चको मात्रामा केही वृद्धि हुन सक्छ। तपाईहरूले खर्च वर्षमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चाहिँ शरीरमा आलस्यता त्याग्नुपर्छ। आजको दिनमा केही आलस्यपन तपाईहरूमा बन्न सक्छ। आफूले राम्रो काम गरे पनि कतै नराम्रो भइदिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूको मन पापमतीतर्फ आकर्षित हुँदैन भन्न सकिन्न। आज संयमी तपाईहरू बन्नुपर्छ। तपाईहरू चाहिँ देश परदेशमा रहनेहरूले पनि केही हदसम्म सकारात्मक फल प्राप्त गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। नआत्तिनुहोला। जस्तै तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले आजको दिनमा विभिन्न घरायसी काम धन्दा आदिमा सक्रिय रहने गृहिणी वर्ग हुनुहुन्छ भने पनि अलि दिगदारीपना आफूमा बढेको महसुस गर्नुहुनेछ। योजनाबद्ध तरिकाले तपाईहरुले काममा लागि पर्नुपर्ने चाहिँ देखिएको हो। हिसाब किताबमा तपाईहरु होसियार रहनुपर्छ। कतैबाट चाहिँ हिसाब किताब नमिल्न सक्ने, कतै केही समस्याहरू तपाईहरुमा आइदिन सक्ने यस्तो अवस्था पनि रहन सक्छ। तपाईहरु बैंक तथा फाइनेन्स आदिमा यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि आजको दिनमा अलि विचार पुर्याउनुहोला। धन आगमको संकेत भए पनि तपाईहरुको धन खर्चमा पनि उत्तिकै वृद्धि हुन सक्ने संकेत देखिएको छ। तपाईहरुले आज शरीरमा स्फूर्तिपना कम भएको महसुस गर्न सक्ने खालको समय पनि रहन्छ। जति पनि हजुरहरू नोकरीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, प्राइभेट क्षेत्र त तपाईहरुका लागि ठिकठिकै हुन्छ। सरकारी क्षेत्रमा लाग्नेहरूका लागि चाहिँ अलिकति ज्यादा अल्छीपनामा वृद्धि हुन सक्ने अथवा केही चुनौतीहरू तपाईहरुको जीवनमा आइदिन सक्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहनेछ। आज नोकरी क्षेत्रमा लाग्ने महानुभावहरूका लागि मात्र भाग्यबल 40% रहनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले खटिरहनु भएको छ भने आज हजुरहरूले पनि नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। पुरानै काम कार्यमा तपाईहरू सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। आज आफ्नो काममा भन्दा पनि अरूको काममा हजुरहरूलाई रुचि बढ्न सक्ने खालको समय हो। नोकरी क्षेत्रमा लागिरहने महानुभावहरूले अलि बेसी मेहनत गर्नुहोला। बन्द व्यापारमा लाग्ने महानुभावहरूका लागि मात्र भाग्यबल 40% नै रहनेछ। अब आजको दिनमा जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, स्टुडेन्ट वर्ग हुनुहुन्छ, तपाईहरू खटिरहनु भएको छ अध्ययनमा भनेदेखि पनि तपाईहरूमा पनि काहीँ न काहीँ अलिकति दिमागले काम नगरे जस्तो हुन सक्ने, काहीँ आफू भ्रमित हुन सक्ने यस्ता अवस्थाहरू तपाईहरूका लागि रहनेछ। हुन त तपाईहरूले अध्ययनमा जोड दिनु यो त राम्रो हो। तपाईहरूमा आज अलिकति काहीँ न काहीँ कन्फिडेन्ट पावर कम हुन सक्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 45% नै रहनेछ। आजको दिनमा तपाईहरू जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने ठिकठिकैको समय हो। कृषि क्षेत्रमा रहनेलाई राम्रो छ, पशुपालन क्षेत्रमा रहनेलाई राम्रो छ। प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्ने। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्टदेव राधाकृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम राधाकृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अन्य जुन जुन क्षेत्रको अघि भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने महानुभावहरूका लागि भाग्यबल 45।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा चन्द्रगोचर कुण्डली अनुसार हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने खालको समय हो। जस्तोसुकै चुनौती आए तापनि, समस्या आए तापनि म समस्यालाई चिरेर अगाडि बढ्छु भन्ने यो भाव हजुरहरूमा आउन सक्दछ भन्ने खालको समय चाहिँ रहेको छ। आत्मविश्वासमा वृद्धि हुन सक्ने खालको दिन पनि रहेको हो र विशेष रूपमा आत्मीयजनहरूसँग भेटघाटको सम्भावना पनि रहेको छ भने चाहना बमोजिम कार्य सम्पन्न हुन सक्ने खालको समय पनि रहेको छ। भाइ बहिनीका तर्फबाट खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। सकारात्मक सोच बनाउनु नै हजुरहरूका लागि राम्रो हुनु हो। आज उपहार पुरस्कार आदि प्राप्तिको समय पनि हजुरहरूका लागि रहनेछ। आत्मीयजनहरूसँग तपाईहरूले चाहिँ भलाकुसारी गर्न सक्ने समय टाढा हुनुहुन्छ भने पनि यस्तो देखिएको छ। आज अध्यात्मतर्फ हजुरहरूको मन रमाउन सक्छ। दर्शनतर्फ हजुरहरू आकर्षित बन्न सक्ने खालको समय पनि रहनेछ। साथीभाइ र बन्धुबान्धवले हजुरहरूलाई सहयोग नगर्ने खालको समय होइन। साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिसँग तपाईहरूले घुलमिल हुन सक्ने खालको समय हो। तपाईहरूले शुभ यात्रामा अगाडि बढ्न सक्ने खालको समय पनि रहनेछ र आज सामाजिक काममा दौडधुप हुन सक्ने समय हो। सामाजिक कार्यक्षेत्रहरूमा हजुरहरूले विशेष खटिराख्नु भएको छ भने राम्रो हुन सक्छ। हजुरहरूलाई सफलता प्राप्ति हुन सक्छ भन्ने खालको समय हो। केही तपाईहरूले राज्य पक्षबाट सम्मानित हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन सक्छ। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काम र परोपकारका क्षेत्रमा समय र धनको खर्च हुन सक्ने खालको समय पनि रहेको छ भने आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ अथवा पुराना जस्तो सुकै काममा अगाडि बढ्दा पनि लाभ लिन सक्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूले जस्तै साथीभाइ, इष्टमित्र आदिका समस्यालाई हल गरिदिनु पर्ने, जस्तै अरूका लागि उद्धारार्थ आफूले खर्चिनु पर्ने खालको यस्तो प्रकारको समय पनि हो भने व्यावसायिक यात्राको समय पनि हजुरहरूका लागि रहेको छ। भन्नुको मतलब हजुरहरू जति पनि बन्द व्यापारमा लाग्ने महानुभावहरू हुनुहुन्छ, व्यवसायी वर्ग हुनुहुन्छ भनेदेखि कतै यात्राका लागि केही योजनाहरू बनाउन सक्ने यस्तो प्रकारको समय हो। आज ग्राहक वर्गसँग तपाईहरूले अलि मिलेर चाहिँ कर्म गर्नुभयो भनेदेखि राम्रो हुनेछ, मिलेर व्यवहार गर्नुभयो भनेदेखि राम्रो हुनेछ। भन्नुको मतलब मिठो बोलीद्वारा प्रभावित बनाउने प्रयास गर्नु राम्रो हुनेछ। व्यापारी वर्गका लागि मात्र भाग्यबल 65% रहनेछ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरू जागिरे हुनुहुन्छ, विशेष खटिरहनु भएको छ काममा भनेदेखि हजुरहरूलाई पनि केही राम्रो हुन सक्छ कि तपाईहरूले आजको दिनमा केही नयाँ भिजन, नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ कि यस्तो प्रकारको समय नोकरी क्षेत्रमा लाग्ने महानुभावहरूका लागि हो। तपाईहरूमा पनि सकारात्मक सोचको संकेत देखिएको छ। तपाईहरू नोकरी क्षेत्रमा लाग्नेहरूका लागि मात्र भाग्यबल 60% रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू अध्ययनमा जोड्ने महानुभावहरूका लागि राम्रो समय हो। हुन त आजको दिनमा घरिघरि मन बहकिन सक्ने खालको समय पनि रहेको छ, तर तपाईहरू उद्योगी वर्गले आफूले विशेष लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरूले विद्यामा उद्योग गर्दै हुनुहुन्छ भने यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरूले विशेष सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरूले ठुलाबडा आदिबाट आशीर्वाद लिनु विद्यार्थी वर्गले पनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दामा तपाईहरूको चाहिँ दिलचस्पी रहन सक्छ, तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ भने माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा हजुरहरूले चालेका कदममा सफलता पाउनुहुनेछ भने वैदेशिक क्षेत्र पनि राम्रो देखिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ खैरो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी अम्बिका माता। कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा रहनेका लागि भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा ग्रह द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहने दिन हो। आज द्वितीय स्थाने धननाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरूको मनमा आज विभिन्न कुराहरू खेल्न सक्ने खालको समय हो। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय छ। तर तपाईहरूले गरेको मेहनतको फल नै नपाउने भन्ने खालको समय चाहिँ होइन। फेरि आज आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि तपाईहरू जोसिलो हँसिलो खुसिलो बनेर खट्नुपर्ने हुन्छ। आज आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सम्पत्तिलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। हुन त आज खर्च वर्षमा कन्ट्रोल गर्नुभयो भने देखिन्छ हजुरहरूलाई राम्रो हुनेछ। विभिन्न समस्याहरू जीवनमा आइरहेको छ भनेदेखि त्यो समस्याको समाधानका लागि केही उपाय निकाल्न सक्नुहुनेछ। दीर्घकालिक योजना तपाईहरूले बनाउन सक्नुहुनेछ। हजुरहरूले विशेष केही कारोबारहरू गर्दै हुनुहुन्छ भनेदेखि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहनेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले आफूले काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्ने खालको समय कता हो कता धेरै राम्रो चाहिँ होइन कि सामान्य चाहिँ बुझ्नुपर्ने हुन्छ। भन्नुको मतलब धेरै ठुलो आशा राख्नु चाहिँ निराशामा आफू परिणत हुनु हो, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। आज तपाईहरूलाई मान सम्मान अरूले गर्न सक्ने खालको समय पनि रहनेछ। दिदी बहिनी कर कुटुम्ब आदिबाट तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा न्यूनीकरण हुन सक्छ। तपाईहरूलाई केही अप्ठ्यारो थियो भने पनि अप्ठ्यारा स्थिति परिस्थिति आदिमा सुधार आउन सक्नेछ। नोकरी र व्यवसायमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले गरेको मेहनतको फल हजुरहरूले पाउन सक्नुहुनेछ। विभिन्न सामग्री आदिको किनमेल गर्ने विचार आउन सक्छ, तर धेरै ठुल्ठुलो रुपियाँ पैसा खर्च गरेर लामो समयसम्म किन्ने त्यस्ता सरसामग्री आदिमा ध्यान दिनु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। सही ठाउँमा सही तरिकाले तपाईहरुले अगाडि बढ्ने प्रयास गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले सही कारोबार गर्ने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। हुन त बन्द व्यापार आदिमा तपाईहरुको सक्रियता बढ्न सक्छ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले मेहनत गरिराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहनेछ। व्यापारी वर्गका लागि आजको दिनमा भाग्यबल 55% रहनेछ। तपाईहरु जति पनि नोकरीमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरु जागिरे वर्ग हुनुहुन्छ, प्राइभेट क्षेत्रमा तपाईहरु खटिरहनु भएको छ भनेदेखि तपाईहरुलाई राम्रो समय हो। तर सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि भने अलि तनाव बढे जस्तो, थोरै अल्छीपनामा वृद्धि भए जस्तो अथवा कहाँ जाउँ, के गरौँ, कसो गरौँ भने जस्तो तपाईहरुलाई लाग्न सक्ने खालको समय पनि तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि, सरकारी क्षेत्रमा प्राय रहनेहरूका लागि हो। तपाईहरुका लागि नोकरी क्षेत्रमा रहनेहरूका लागि मात्र भाग्यबल 50% रहनेछ। आजको दिनमा मान्यजन आदिको आशीर्वचन लिने महानुभावहरूका लागि केही भाग्यबलमा वृद्धि हुन सक्नेछ। धार्मिक र परोपकारका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहनेछ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुले चाहिँ अलिक कन्फिडेन्ट पावर बढाएर आफूले अध्ययनमा जोड दिनुहोला। आफूले लोसे तरिकाले चाहिँ चुप लागेर बसिरहनु राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरुले श्रम गरेर अगाडि बढ्न सक्नुहुन्छ। विशेष मिष्टान्न भोजन आदिमा तपाईहरुले चाहिँ अलिकति ध्यान दिन सक्ने खालको समय पनि रहनेछ। आज विद्यार्थी वर्गमा पनि भोजनमा रुचि बढ्न सक्ने खालको समय हो। विद्यार्थी वर्गका लागि भाग्यबल 55% रहनेछ। आजको दिनमा तपाईहरुले जस्तै कतै कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईहरुले चोटपटकबाट अलिक बच्ने प्रयास गर्नुपर्छ। तपाईहरुले खेल क्षेत्रमा रुचि राख्न सक्ने समय हो। प्रेमी प्रेमिकाले अलि धैर्यवान बन्नुपर्छ। वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा अघि बताएको जुन जुन क्षेत्रको भाग्यबल छ त्योभन्दा अन्य क्षेत्रमा रहने महानुभावहरूका लागि भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। हजुरहरू जति पनि अरूलाई सहयोग गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूले सम्मान प्राप्त गर्न सक्ने खालको समय आजको दिनमा देखिएको छ। यस्तो संकेत रहेको छ। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ भन्ने संकेत देखिएको छ। अब हाँस खेल र मनोरञ्जनात्मक क्षेत्रमा हजुरहरूको ध्यान मन आकर्षित हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले समग्रतामा विशेष आफूले लाभ लिन चाहनुहुन्छ भने गरिब गुरुबा दीन दुखी असहायलाई केही सहयोग गरेर अगाडि बढ्नु राम्रो हुनु हो। पारिवारिक रमझमका लागि समय र धनको जोहो हुन सक्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ भनेदेखि काम गरेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। पेसा र व्यवसायबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आज तपाईहरूले सहयोगी व्यक्तिहरू भेट्न सक्नुहुनेछ र सहायता पनि अरूबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुने संकेत देखिएको छ। कुनै पनि लाभदायक वस्तुको किनमेलमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। कुनै पनि क्षेत्रमा तपाईहरूले कारोबार गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्ने संकेत देखिएको छ। लामो समयदेखि नबनेका कुनै पनि काम धन्दामा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। भोलिदेखि तपाईहरूको काम बनेको छैन, तपाईहरू अप्ठ्यारोमा हुनुहुन्छ, साह्रो गाह्रो अप्ठ्यारो तपाईहरूलाई परिरहेको छ भनेदेखि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने संकेत देखिएको छ। तपाईहरूले विशेष रूपमा आज आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको चाहिँ सम्मानलाई सुरक्षा गर्नुपर्ने हुन्छ। धनको सुरक्षा भएन भनेदेखि तपाईहरूलाई फेरि पछि पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। अनुयायीका लागि प्रेरणाको स्रोत तपाईहरूको क्रियाकलाप बन्न सक्ने खालको समय रहेको छ। तपाईहरूले गरेको कामलाई देखेर अरू लोभिन सक्ने खालको समय हो। त्यसैले तपाईहरूले कर्म पनि उचित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। परिवारमा तपाईहरुको जमघट हुन सक्ने सम्भावना अथवा घर परिवारबाट टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई केही राम्रो हुन सक्ने यस्तो प्रकारको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरुले समय सुधारोन्मुख पाउनुहुनेछ। आफूले बोलेका कुराहरू तपाईहरुले पूरा गर्न सक्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा हरेक काममा तपाईहरुले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। सही क्रियाकलापमा तपाईहरु सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ। तपाईहरुले मन दोधारे बनाउनु राम्रो हुँदैन। आजको दिनमा व्यापारी वर्गका लागि राम्रो समय देखिएको छ। उद्योगी वर्गले आफूले उद्योग गर्न नछोड्नुहोला, तपाईहरु लागि परिरहनुहोला। विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुभन्दा व्यापारमा लाग्ने महानुभावहरूका लागि मात्र भाग्यबल 70% रहनेछ। आज जति पनि नोकरीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरु चाहिँ जागिरमा हुनुहुन्छ, पेसा व्यवसाय तपाईहरुले चाहिँ सरकारी क्षेत्रमा रहेर चाहिँ नोकरी गर्दै हुनुहुन्छ भनेदेखि आजको समय राम्रो हो। र प्राइभेट क्षेत्रमा तपाईहरु रहँदै हुनुहुन्छ, जस्तै प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो हुन्छ। तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र भाग्यबल 65% रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज मेहनतको फल पाउने समय हो। तपाईहरुले अध्ययनमा जोड दिनुहोला। तपाईहरुले साथीभाइसँग घुलमिल हुने अनि आजको दिनमा आफूले चाहिँ घर परिवारका सदस्यहरूलाई पनि सम्झाउन सक्ने, आफूले जानेका कुराहरू कसैलाई चाहिँ तपाईहरुले बुझाउन सक्ने, सिकाउन सक्ने विद्यार्थी वर्गका लागि यस्तो प्रकारको समय हो। परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भनेदेखि आफूले चाहिँ उचित तरिकाले अगाडि बढ्नुहोला, तपाईहरुलाई लाभ मिल्न सक्नेछ। विद्यार्थी वर्गका लागि मात्र 70% भाग्यबल रहनेछ। आज वैदेशिक क्षेत्र नराम्रो होइन तपाईहरुका लागि। कृषि क्षेत्र, पशुपालनको क्षेत्र अनि खेलकुद क्षेत्र, राजनीतिक सामाजिक क्षेत्र पनि तपाईहरुका लागि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जाप गर्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल अघि बताएको क्षेत्रहरूभन्दा अलग क्षेत्रमा रहने सबैको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा तपाईहरुको चन्द्रगोचर कुण्डली अनुसार 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। हजुरहरूले परिश्रमको प्रतिफल राम्रो प्राप्त गर्न सक्ने खालको समय रहन्छ। घरभित्र कुनै पनि समस्या तपाईहरुको परिरहेको छ भने त्यो समस्यालाई हल गर्न सक्नुहुनेछ। आर्थिक व्यवहार सामान्य बढ्न सक्ने खालको समय चाहिँ हो, तर पनि हजुरहरूले त्यसलाई मेन्टेन गर्न सक्नुहुनेछ। आज रिस, राग र प्रतिशोधको भावना त्याग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज बिहानैको समयमा तपाईहरूले सकारात्मक सोच र चिन्तन राख्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। बिहानैको समयमा सकारात्मक सोच, सकारात्मक चिन्तन आएन भनेदेखि हजुरहरूलाई केही अप्ठ्यारो स्थितिहरू, अप्ठ्यारा परिस्थितिहरू आइदिन सक्छ। यो कुरामा ध्यान दिनुहोला। मनमा उत्साह र उमङ्ग तपाईहरूमा सामान्य मात्र देखिन्छ। आजको दिनमा खालि बाहिरको कुराहरू मात्र तपाईहरूमा खेल्न सक्ने खालको समय हो। शरीरमा स्फूर्ति र उत्साह र उमङ्गलाई नत्याग्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आँटिलो, हँसिलो, खुसिलो भएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। छर छिमेकी वा साथीभाइ आदिको काममा तपाईहरू सक्रिय भएर अघि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्नका लागि चाहिँ अलिकति गाह्रो पर्न सक्नेछ। आजको दिनमा तपाईहरूले साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उद्धार गरिदिनु पर्ने खालको समय पनि रहेको छ। तपाईहरूले अप्ठ्यारा परिस्थितिहरूबाट अलि दूर रहने प्रयास गर्नुपर्छ। आज धन, धर्म र तपाईहरूले चाहिँ अलिकति आफूले कुनै पनि अर्थ प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने आफूले आफैलाई कन्ट्रोल गर्नुपर्ने खालको समय रहेको छ। रमाइलो र सार्थक यात्राको सम्भावना पनि हो हुन त, तर टाढाको यात्रा गर्दै हुनुहुन्छ भने बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुहोला। आफूसँग भएका केही चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने त्यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको छ। घरभित्र केही समस्याहरू आइदिन सक्छ कि तपाईहरूको विचार नमिल्न सक्ने, काम गर्दै जाँदाखेरि चाहिँ कतै विवाद परिदिन सक्ने यस्तो अवस्था तपाईहरूमा रहन सक्नेछ। त्यसैले तपाईहरूले अलि होस नै पुर्याउनुपर्छ। छिटो निर्णय लिने काम चाहिँ आज पटक्कै नगर्नुहोला।
आफूले बरु ढिलो निर्णय लिने, सही निर्णय लिने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुनेछ। परिश्रमको प्रतिफल तपाईहरुलाई ढिलै भए पनि प्राप्त चाहिँ हुन सक्छ। अझ तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर मेहनत गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। दूरदराजमा रहेका आफन्त आदिका कुनै पनि समस्यालाई तपाईहरुले हल गरिदिनका लागि रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। जिम्मेवारी वहन गर्नुपर्ने खालको समय तपाईहरुका लागि हो। उत्साहपूर्ण काममा तपाईहरु सक्रिय रहनुपर्छ। श्रममूलक काममा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। मन्द व्यापार आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि सामान्य दिन हो। आजको दिनमा धेरै कता हो कता ठुलो लाभ चाहिँ मिल्दैन, तर आफूले गर्नुपर्ने कर्म भने गरिरहनुहोला। व्यापारी वर्गले आज घरिघरि मन विचलित भएको महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। व्यापारी वर्गका लागि मात्र भाग्यबल आज 45% रहनेछ। नोकरीमा तपाईहरु हुनुहुन्छ, आफू चाहिँ खटिरहनु भएको छ, तपाईहरुले चाहिँ पहिलेदेखि नै मेहनत गरिरहनु भएको थियो भने आज तपाईहरुमा पनि कहीँ समस्याहरू आइदिन सक्छ, अथवा तपाईहरुलाई चाहिँ कसैले केही भनिदिन सक्ने अथवा आफूले नगरेको चाहिँ कुराहरू पनि यसले गरो भनेर कसैले तपाईहरुलाई चाहिँ लगाइदिन सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा जति हुन्छ तपाईहरुले आफूले आफैलाई बचाउने प्रयास गर्नुपर्छ। नोकरीमा लाग्ने महानुभावहरूका लागि मात्र भाग्यबल आज 40% रहनेछ। जति पनि उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरु चाहिँ जस्तै शिक्षा क्षेत्रमा उद्योग गर्ने व्यक्ति हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि केही न केही कमी कमजोरी आज रहनेछ। तपाईहरुको मन उताउलो बन्न सक्छ। पठन पाठनमा भन्दा पनि बाहिर विषयमा तपाईहरुको ध्यान जान सक्छ। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल आज 45% रहनेछ। आजको दिनमा तपाईहरुले बोलीमा संयमता अपनाउनुपर्छ। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति आफूले चाहिँ भने जस्तो नभएको महसुस गर्नुहुन्छ। प्रेमी प्रेमिकाले पनि काहीँ समस्याहरू पर्छ कि यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य सबै क्षेत्रमा रहने महानुभावहरूका लागि भाग्यबल 45%।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रगोचर कुण्डली अनुसार तपाईहरूको चाहिँ चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल पनि हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। माता पिता र अभिभावक वर्गको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहन्छ अथवा अग्रज व्यक्ति आदिको तपाईहरूले आशीर्वचन प्राप्त गर्न सक्नुहुनेछ। चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनुपर्छ। तपाईहरूले कार्य सिद्धिका लागि खटेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्ने खालको समय पनि रहनेछ। भाइ बहिनी आदिसँग तपाईहरू घोलमेल हुनुपर्छ भन्ने खालको समय पनि रहनेछ। अपुरा र तपाईहरूका चाहिँ नबनेका कामहरू पूर्ण हुन सक्ने खालको समय रहेको छ। ज्ञान विज्ञान र चिन्तन मननमा तपाईहरूको चाहिँ समय व्यतीत हुन सक्ने खालको दिन पनि रहेको छ। विचारलाई अनुसरण गर्दा तपाईहरूलाई चाहिँ लाभ मिल्न सक्ने भन्नुको मतलब साथीभाइ अथवा समाजसेवामा रहने उत्कृष्ट व्यक्तिहरूको विचारलाई अनुसरण गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। पहिलेदेखि तपाईहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका त्यस्ता कामहरू अड्किरहेका छन् भनेदेखि तपाईहरू त्यस्ता कामहरूमा अगाडि बढ्ने सोच विचार बनाउनु भएको छ भने भिजनका साथमा तपाईहरू अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले चाहिँ जस्तै आफ्ना घर परिवारका नाता गोता भित्रका तपाईहरूले कसैको चाहिँ गनगन सुनिदिनु पर्ने अथवा तपाईको चाहिँ कसैले तपाईहरूलाई केही कुराहरू भन्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। चुनौतीको सामना पनि गर्नुपर्छ तर फाइदा चाहिँ मिल्न सक्छ। हजुरहरूले वैदेशिक प्रयोजनका लागि कतै लामो अथवा छोटो दूरीको यात्राका लागि तयारी गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। जस्तै यात्रुवर्ग तपाईहरू हुनुहुन्छ, यात्रामा निस्कन चाहँदै हुनुहुन्छ भनेदेखि तपाईहरूलाई लाभ मिल्न सक्नेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले चुनौती र परीक्षणका रूपमा आजको दिन देखा पनि परेको छ। सहजै चाहिँ हुँदैन, अलिकति केही समस्या चाहिँ आउँछ, तर समस्यालाई चिर्दै अगाडि बढ्दा राम्रो हुनेछ।
तपाईहरुले मुद्दा मामिला झै झगडा आदिबाट चाहिँ अलिक बच्ने प्रयास गर्नुपर्छ। आज तपाईहरु जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरु बन्द व्यापारमा सक्रिय भइरहनु भएको छ भनेदेखि तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरु जति पनि बन्द व्यापारमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि मात्र भाग्यबल आज 65% रहनेछ। हजुरहरू जति पनि नोकरीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरू चाहिँ आफूले चाहिँ कुनै पनि पद ओहदालाई सम्हाल्दै हुनुहुन्छ, पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि नोकरीमा लाग्ने महानुभावहरूका लागि राम्रो समय हो। अरूबाट तपाईहरूले मान सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ आफूले चिताउँदै नचिताएका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूका शत्रुहरू पराजित पनि हुन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले केही ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। नोकरी क्षेत्रमा लाग्ने महानुभावहरूका लागि मात्र भाग्यबल आज 70% रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू अध्ययनको सिलसिलामा लागि परिरहनु भएको छ भनेदेखि हजुरहरूलाई नराम्रो समय होइन। अध्ययनमा लागि पर्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको समय हो। तपाईहरूका लागि, विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 70% रहनेछ। आजको दिनमा तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, मेहनती हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ, नित्य निरन्तर लागि परिरहनु भएको छ भने लाभ मिल्ने संकेत तपाईहरूका लागि देखिएको छ। अथवा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट तपाईहरूलाई लाभ मिल्न सक्नेछ। माया प्रेममा तपाईहरूले एकअर्कालाई विश्वास गर्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाले विशेष लाभ लिन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि, राजनैतिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो हुन सक्नेछ। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि समग्रमा भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा तपाईहरुको चन्द्र गोचर कुण्डली अनुसार तपाईहरुको आफ्नो राशिबाट आज दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आइतबार पनि हो, तपाईहरुले मेहनतको फल पाउन सक्नुहुनेछ। हाकिम वर्ग, गुरु वर्ग आदिबाट तपाईहरुलाई केही साथ सहयोग प्राप्त हुन सक्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा आफूले चिताएका काममा तपाईहरु अगाडि बढ्नुहोला, तपाईहरुलाई लाभ मिल्न सक्नेवाला छ। आफन्तहरूले तपाईहरुको मनमा केही न केही राम्रो सकारात्मक कुराहरू भरिदिन सक्छन् तपाईहरुको विचारमा, तपाईहरुको दिमागमा भन्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरुको मन पनि केही न केही परिवर्तन हुन सक्ने खालको समय रहेको छ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। आज सत्कर्ममा लाग्ने जोस अथवा त्यो विचार तपाईहरुमा आउन सक्छ। मातापिता अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुनेछ। महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरुले चाहिँ अग्रज व्यक्तिहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी आदिले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। घरायसी काममा हजुरहरूको दिलचस्पी बन्न सक्ने खालको समय पनि रहनेछ। कर्म सिद्धिको समय हो। आफूले कर्म गरेर अर्थ पनि प्राप्त गर्ने र धर्म पनि पुण्य पनि प्राप्त गर्न सक्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले आज सामाजिक सद्भाव चाहिँ आज राम्रो बनाउन सक्ने खालको समय पनि रहन्छ भने आज सामाजिक सद्भाव कायम गरेर सबैलाई साङ्गठनिक टिम निर्माण गरेर काममा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने राम्रो समय हो। चिन्तनमूलक काममा समय दिने तपाईहरूले फुर्सद पाउन सक्ने खालको समय रहन्छ। तपाईहरूले दम्पति बीचमा भइरहेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका बीचमा केही समस्याहरू छन् भने त्यसमा पनि सुधारको संकेत देखा परेको छ। तपाईहरूले चाहिँ आज उन्नति प्रगतिका लागि जे जस्तो मेहनत गर्दै हुनुहुन्छ त्यो मेहनतको फल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हाकिम वर्ग, गुरु वर्ग, माता पिता, विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले चाहिँ आफूले पेसा व्यवसायमा ध्यान दिनुहोला अनि उन्नति प्रगतिका लागि अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम देखा परेको महसुस गर्न सक्नुहुनेछ। जग्गा जमिन आदिको कारोबार गर्दा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुनेछ।
तपाईहरुले चाहिँ आजको दिनमा ज्ञान प्राप्तिका लागि केही प्रयास गर्नु राम्रो हुनेछ। सन्तति पक्षका विविध समस्या आदिलाई अभिभावक वर्गले हल गरिदिन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भन्दा व्यापारमा तपाईहरु सक्रिय रहने महानुभावहरूले आफूले खटे अनुसार लाभ लिन सक्नुहुनेछ भन्ने यस्तो प्रकारको समय हो। व्यापारी वर्गले आज कतै नवीन लगानीको सोच विचार राख्न सक्ने खालको समय पनि रहेको छ। व्यापारी वर्गका लागि मात्र भाग्यबल आज 60% तपाईहरुका लागि रहनेछ। आज तपाईहरु जति पनि नोकरीमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरु प्राइभेट क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले लाभ लिन सक्नुहुन्छ, सबैलाई तपाईहरुले खुसी दिन सक्नुहुन्छ, उन्नति प्रगतिका लागि तपाईहरु पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। नोकरीमा लाग्ने महानुभावहरूका लागि मात्र भाग्यबल 65% रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल पाउने समय हो। तपाईहरुले आफूले मेहनत गरेर अगाडि बढ्नुहोला, सबैलाई समेटेर अगाडि बढ्नुहोला। आजको दिनमा आफूले प्राप्त गरेको ज्ञान पनि अरू सामुन्नेमा बाँड्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। यसो हुनाले तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। नआत्तिनुहोला। हजुरहरूले लाभको समय भएका कारणले गर्दा विद्यार्थी वर्गले पनि भाग्यबल आज 65% प्राप्त गर्ने संकेत देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो देखिएको छ। यदि प्रवास क्षेत्रमै रहनेलाई राम्रो हो, खेलकुदमा रहनेलाई राम्रो छ, कृषि पशुपालनको क्षेत्रमा रहनेलाई पनि नराम्रो छैन। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भने राजनीतिक प्रभाव तपाईहरुमा पनि पर्न सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैको भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।